नमस्कार। आज म भगवानलाई जन्माउने अक्षर, विश्व जगतलाई जन्माउने अक्षर, तपाईँ हामीलाई जन्माउने अक्षर अदेखि क्षसम्मका अक्षरको चर्चा गर्दछु। अक्षरहरू कहाँ लेखिएका हुन्छन्? अक्षरहरू दिव्य कमलमा लेखिएका हुन्छन्। दिव्य कमलमा, कमलमा यो पोखरीमा फुल्दै ओइलाउने कमलको कुरा होइन, दिव्य कमलमा भगवान हजार पात भएको कमलमाथि विराजमान छन् राधा कृष्ण। भगवानका सबै अङ्गहरू कमल, नयन कमल, कर कमल, पाद कमल, नाभि कमल, सर्वाङ्ग कमलै कमल। भगवानका नाभि कमलबाट जन्मिए ब्रह्माजी, होइन? हामीलाई जन्माउने ब्रह्मा भगवानको नाभि कमलबाट जन्मिएका हुन्। यसरी अब यो धेरै चर्चा नगरौँ। हाम्रै शरीरभित्र कुन कुन अक्षर कहाँ कहाँ लेखिएका छन्? हाम्रा शरीरमा 7 चक्र छन्। सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म, अथवा यो सहस्रार चक्र भनेको यो सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म भन्नुहोस्, अथवा मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म भन्नुहोस्, 7 चक्रहरू छन्। अब म मूलाधार चक्र कहाँनिर पर्छ? हाम्रो जननेन्द्रिय र मलेन्द्रियको बीचमा 2 अङ्गुलको ठाउँ रहन्छ, त्यसैलाई मूलाधार चक्र भन्छन्। मूलाधार, मूलाधार, मूलाधार चक्रमा दन्त्य स, तालव्य स, मूर्धन्य स र व यी 4 अक्षरहरू लेखिएका छन्। व, मूर्धन्य स, तालव्य स अनि दन्त्य स। अब त्योभन्दा मूलाधार चक्रभन्दा 2 अङ्गुल माथि स्वाधिष्ठान चक्र छ। स्व अधिष्ठान, स्वाधिष्ठान। स्वाधिष्ठान चक्रमा 6वटा अक्षरहरू लेखिएका छन्। ब, भ, म, य र ल। यो यसरी पनि भन्नुहोस्, ल, र, य, म, भ, ब। यी 6वटा अक्षरहरू स्वाधिष्ठान चक्रमा लेखिएका छन्। स्वाधिष्ठान चक्रभन्दा माथि यो नाभि स्थानमा मणिपुर चक्र छ। मणिपुर चक्रमा 10वटा अक्षर छन्। फ, प, न, ध, द, थ, त, ण, ढ, ड अथवा ड, ढ, ण, त, थ, द, ध, न, प, फ भनेर पनि बुझ्न सक्नुहुन्छ। 10वटा अक्षर मणिपुर चक्रमा, नाभि चक्रमा। त्यहाँभन्दा माथि हृदय क्षेत्रमा, यो हृदयको वरपर अनाहत चक्र छ। न आहत, अनाहत, अन आहत, अनाहत। अनाहत चक्रमा 12वटा अक्षर छन्। 12वटा, 12वटा, 10 भइकन 2 बढी। कुन कुन छन्? ठ, ट, ञ, झ, ज, छ, च, ङ, घ, ग, क अनि के ख, क, क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ अनि ट, ठ, यी 12 अक्षरहरू छन्। त्यहाँभन्दा माथि कण्ठ घाँटीमा विशुद्ध चक्र छ। विशुद्ध चक्रमा अदेखि अहसम्मका 16वटा स्वर वर्ण लेखिन्छन्। अ, आ, इ, ई, उ, ऊ, रि, री, लृ, लृ, ए, ऐ, ओ, औ, अम, अह। यी 16वटा अक्षरहरू विशुद्ध चक्र यो कण्ठमा रहन्छन्। त्यहाँभन्दा माथि आज्ञा चक्र, यहाँ दुईटा आँखी भौँको बिचमा यहाँनिर शिवजीका 3 नेत्र भन्छन् नि, यहाँनिर हो है, यो यहाँ एक, यता दुई, सूर्य चन्द्रमा र अग्नि, यी 3वटा नेत्र चाहिँ त्रिलोचन शिवका आँखा हुन्। यहाँ हाम्रो आँखा छ है, यहाँ ज्ञान चक्षु रहने ठाउँ है, यसलाई भन्छन् आज्ञा चक्र। आज्ञा चक्र है। यो आज्ञा चक्रमा दुईटा अक्षर ह र क्ष, अनि त्यहाँभन्दा माथि सहस्रार चक्र। सहस्रार चक्रमा अदेखि क्षसम्मका अक्षर 50वटै अक्षर रहन्छन्। अनि प्रत्येक अक्षरको माथि शिरोबिन्दु अनुस्वार लगाइन्छ है। र कसरी बनाइन्छ? ओम सम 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 बम भम मम यम रम लम तम थम दम धम नम पम फम होइन, यसरी क्या यो डम ढम णम यस्तो कम खम गम घम ङम चम छम जम झम यम टम ठम यसरी अम आम इम यसरी सबैमा चाहिँ माथि थोप्लो दिएपछि त्यो बीजाक्षर हुन्छ। प्रत्येक अक्षर कम ब्रह्म खम ब्रह्म, कम पनि ब्रह्म खम पनि ब्रह्म भएभरका अक्षरहरूमा माथि शिरोबिन्दु दिउँ, सबै ब्रह्म, तिनले सबै चमत्कार गर्छन्, सृष्टिका यावत कामहरू गर्दछन्। यसरी हाम्रा अक्षरहरू अदेखि क्षसम्मका अक्षरहरूबाट बनिएका छन्। हाम्रो शरीरहरू, हाम्रा सबै शरीरहरू अदेखि क्षसम्मका अक्षरले बनेका छन्। यस्ता सृष्टिकर्ता अक्षरहरू हुन् अदेखि क्षसम्मका 50 अक्षरहरू है। यी अक्षरमा कुनै पनि अक्षर हटाउन पाइँदैन, हटाउनु हुँदैन। सृष्टिकर्ता अक्षरलाई यी सबै अक्षरहरू ओमबाट निस्कन्छन्, ओमबाट। जसरी माकुरो कलकलाउँदो माकुरोबाट कठोर जाल निस्कन्छ नि, हो त्यसै गरी यी अक्षरहरू निस्कन्छन्। यिनै अक्षरले हाम्रो सृष्टि गरेका छन्। सृष्टिकर्ता अक्षरलाई प्रणाम गर्दै आज यहाँहरूबाट बिदा माग्दछु। नमस्कार, धन्यवाद।